नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई मोटी स्वास्नी भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। कसैले नपाएको बच्चा तिमीले मात्र पाएको छौ र? हेर हेर मासुको थुप्रो, मलाई त तिमीलाई हेर्न पनि घिन लाग्छ। थल थल परेको पेट, त्यो तिघ्रा पनि कत्रो ठुलो, गाला झुन्डिएर आँखै नदेखिने भइसक्यो। यसरी चाहिँ हुँदैन है माया, जसरी भए पनि दुब्लौ। भर्खरै 6 महिनाको बच्चा काखैमा राखेकी मायालाई उसैको लोग्ने अर्जुनले रिसाउँदै भन्यो, अनि मैले चाहिँ चाहेर मोटाएको हो त? बच्चा पाएपछि सबै स्वास्नी मान्छेको ज्यान यस्तै त हो नि, पछि आफै घटिहाल्छ नि। मायाले चित्त दुखाउँदै भनिन्, हेप्या सेप्या केही होइन, जे हो त्यही भन्या हो, दुनियाँले बच्चा पाउँछन् त, खै तिमी जस्तो गरी कोही मोटाएको छैन। हाम्रो फाँटको ललिता भाउजूलाई हेर त, बच्चा पाए पनि कति दुब्ली पातली छिन्, उनलाई देख्दा बच्चा पाएको भनेर कसैले भन्दैनन्। तिम्रो त खान्की पनि धेरै भयो के, जतिखेर पनि खाएको मात्र देख्छु, रुच्न पनि कति रुचेको, अलि थोरै खाने गर, अब त तिमीलाई मसँग हिँड्न फिटिक्क सुहाउँदैन। स्वास्नी भन्दा पनि मेरो दिदी जस्तो पो देख्छौ। भएन है भएन, यसरी भएन, कुरुक्क घट, बरु भोलिदेखि एक छाक मात्र खाने गर। अर्जुन यति भन्दै फुत्त बाहिर निस्क्यो। होइन कहाँ जान लाग्नु भा यति साँझ? मायाले अर्जुनलाई सोधिन्। तल ललिता भाउजूकोमा एकछिन गएर आउँछु। अर्जुन त हिँडी गयो। माया भने काखमा बच्चा च्यापेर बरबर्ती आँसु खसाल्न थालिन्। एक वर्ष अघि मात्र त मायाको बिहे अर्जुनसँग भएको थियो। अर्जुन हेर्दा निकै आकर्षक, सहर बजारमा पढे लेखेको अनि आधुनिक विचार राख्ने व्यक्ति थियो। सहरमा पढिकन गाउँमै केही गर्छु भनेर ऊ गाउँ नै आएर बसेको थियो। मायाले पनि 8 कक्षासम्म त पढेकी थिए। त्यस्तो पढे लेखेको र बुझकी व्यक्तिलाई लोग्नेको रूपमा पाउँदा माया निकै खुसी थिइन्। बिहे भएको दिन, हप्ता, महिना त निकै सुखसँग बित्न थाल्यो। सुन्नुहोस् न, हामी के 3-4 वर्षपछि मात्र बच्चा पाउने है? हाम्रो बिहे भएको भर्खर 2 महिना त भो। उहाँ आमाले चाहिँ अघि भान्सामा बच्चा पाउन सुरसार गर भन्दै पो हुनुहुन्थ्यो। अस्ति गोठमा पनि त्यस्तै भन्नुभएको थियो। यति छिटै त कसले बच्चा पाउँछ? आमाले तपाईँलाई पनि केही भन्नुभयो भने हामीले बच्चाबारे अहिले केही सोचेको छैन भन्नु ल। एक रात सुत्ने बेलामा मायाले अर्जुनलाई भनिन्, आमाले ठिकै त भन्नुभयो नि, किन 3-4 वर्षपछि जन्माउने? चाँडै बच्चा पाए चाँडै हुर्कन्छन्, ढिला बच्चा पाए त बच्चाहरू स्वस्थ जन्मदैनन् रे भन्ने कुरा तिमीलाई यति पनि थाहा छैन? बच्चा त यही सालमा जन्माउनु पर्छ। अर्जुनको यस्तो कुरा सुनेर माया निशब्द भइन्, तर पनि हिम्मत गरेरै भनिन्, अहिले नै नाइ के, मलाई अहिले नै बच्चा पाउनै मन लाग्छैन, सम्हाल्न सक्छु कि सक्दिन, 2-4 वर्ष कुराउन है। अह हुँदैन, के को 2-4 वर्ष पछि नि, के म नामर्द हो र? स्वास्नीलाई आमा बनाउन पनि मैले 2-4 वर्ष कुर्नु पर्ने? यो कुरामा मलाई धेरै कचकच नगर है। अर्जुनले झोक्किएर यति भनेपछि मायाले फेरि उसलाई केही कर गर्नै सकिनन्। इच्छा नहुँदा नहुँदै माया अर्को महिना त गर्भवती भइहालिन्। तर यस्तो बुझकी जस्तो लाग्ने आफ्नो लोग्नेको त्यस्तो रूप देखेर उसको मनमा भने कता कता बिजेको थियो। तर होस् है, एक न एक दिन त बच्चा पाउनु नै पर्थ्यो। ढिला पाउँछु भनेको तर छिट्टै भयो भनेर मायाले चित्त बुझाइन्। जति जति उसको बच्चा पाउने समय नजिक आउँदै थियो तब मायाको शरीरहरू सुन्निन थाल्यो। अलि अलि त मोटाएकी पनि थिइन्। हात गोडा डम्म थिए, औँला सुन्निएर त्यस्तै, गाला पनि पुटुक्क भएको थियो। अब पेट त भन्नै परेन। छ्या, तिमी त कस्तो भद्दा देखेको, 40-50 वर्षको आइमाई जस्तो। फेरि त्यो मुखैभरि के कालो कालो दाग आएको, कस्तो घिनलाग्दो देख्या, छिछि।
अर्जुनले यति भनेपछि मायाले एक पटक ऐना हेरिन्। उसको मुखैभरि पोतो आएको थियो। जिउ मोटाएर लुगा कसिलो भएको थियो। उठ्न बस्न पनि गाह्रो भएको थियो। तर यो गाह्रो भन्दा अर्जुनको यस्तो बोलीले झनै उसलाई गाह्रो बनायो। के बोल्या होला, चित्त दुख्छ भन्ने पनि ख्याल नभएको, मायाले मनमा नै सोचिन्। 9 महिना पुरा भएपछि उसले स्वस्थ छोरालाई जन्म दिइन्। घरमा सबैजना खुसी थिए। तर मायाको बदलिँदो शरीर देखेर अर्जुन भने ठुस्स परेको थियो। सुत्केरी बुहारी भन्दै मायाको सासूले मायालाई मजाले स्याहारिन्। सुत्केरीले खाए पो दुध आउँछ भनेर मायालाई पेट नै टिनिक्क हुने गरी दिनको 4 समय नै मासु भात खान दिन्थिन्। अरू कथामा सुनेको जस्तै यो कथामा सासू भने चोथाले थिएनन्। मायाको सासू एकदम बुजकी अनि माया लाग्दी थिइन्। एक त सुत्केरी अनि दिनका दिन त्यसरी खाएपछि माया साँच्चीकै झनै मोटाउन थालिन्। माया मोटाउँदै गएपछि उसको लोग्नेलाई भने समस्या हुन थाल्यो। बच्चा पाएदेखि अर्जुन जहिले पनि मायालाई मोटी, ढ्याक्सी, भद्दा भनेर हेपिरहन्थ्यो। अलिक कम खाऊ, मान्छे मोटाएर उहाँ भैँसी जस्तो भइसक्यो, कति मात्र खान सकेको, 24 घण्टा मुखमा हालेको हालै मात्र गर्ने हो र, अब दुब्लाउ, बरु खानकी कम गर भनी ऊ कराइरहन्थ्यो। एक दिन भएछ के भने गाउँमा ठूलो पूजा लगाइएको थियो। सबै गाउँलेहरू प्रसाद खान भनी चिटिक्क परेर पूजामा गए। हाम्री माया पनि पूजामा जानको लागि रातो सारी दराजमा खोतल्न थालिन् र बिहेको रातो सारी झिकेर लगाइन्। पहिलेको सारी अब सुत्केरी भएपछि उसको ज्यान त बढेको थियो नि त, त्यसैले उसलाई ब्लुज निकै टाइट भयो। पुटुस्स के फुट्लै जस्तो। तर उसले होस् एकछिन सारीको आँचलले ढाक्छु भनेर त्यो सारी लगाई दुधे बच्चालाई च्यापेर पूजामा गइन्। आम्मामामा, के हो माया, मोटाएर त राम राम सारीमै नअटाउने भइसकिछ भाइ यो त। ब्लुज हेर कति कसिलो, भैँसी जस्तै मोटाइछे हैन, कति खान्छौ हौ? गाउँले आइमाईहरूले मायालाई हेर्दै मजाक उडाउँदै हाँस्न थाले। तब सँगै बसेको अर्जुनलाई भने लाजै मर्दो भयो। यस्तो बेला उसलाई साथ दिनु त कता हो कता, उल्टै गाउँलेहरू सबैको अगाडि अपमान गर्दै भन्न थाल्यो, हैन तिमीलाई लाज लाग्दैन? के लाएर आएको? यहाँ पूजामा यत्रा मान्छे छन्, कति कसिलो लुगा भिरेर मरेकी, ज्यान हेर्दा बाघले खाइ नसक्नु छ। मोटो न मोटो भएर मेरो स्वास्नी होइन मेरो दिदी भन्छन्। तिमी जस्तो मोटी र भद्दा आइमाईसँग सँगै हिँड्न पनि लाज लाग्छ। सधैँ यसरी नै भैँसी जस्तो भएर बस्ने हो भने म त सहर गएर अर्कै राम्री र पातलो जिउ भाकी स्वास्नी ल्याउँछु। तिमी चाहिँ गाउँमै रोएर बसिराख, बुझ्यौ? गाउँलेको मजाक र लोग्नेको यस्तो हेपाई घृणा र अर्की स्वास्नी ल्याउने धम्की सुनेपछि मायालाई आफ्नो मुटुमा तीर घोपे जस्तै भयो। मायाको मन भक्कानिन थाल्यो। आँखाबाट बरबर आँसुका धाराहरू बग्न थाले। उनी काखको बच्चालाई समात्दै भुइँतिर हेर्दै रोइबसिन्। गाउँका अरू आइमाईहरू पनि कस्ता, लोग्ने मान्छेहरू त पशु भए भए, ती आइमाईहरूले त कमसेकम हाम्री मायाको दुःख बुझ्नु पर्थ्यो नि। चुपचाप ट्वाँ परेर पो हेरिबस्छन्। पहिलो पल्ट होला मायालाई आफ्नो ज्यान भारी लाग्यो। उनी रुँदै रुँदै घर गइन्। काखमा भएको बच्चालाई भुइँमा सुताएर उनी आफ्नो ज्यानलाई आफैले पिट्न थालिन्। भोलिदेखि त केही खान्न, अनि त दुब्लाइहाल्छु नि, उनले रुँदै सोचिन्। तर सुत्केरी मान्छे के सक्थिन्? बच्चाले एकचोटि दुध चुसेपछि उनलाई झनै बढी भोक लाग्थ्यो। एक छाक नखाँदा नै ढल्छु जस्तो हुन्थ्यो। न उनी खाना छोड्न सक्थिन्, न त्यसरी मोटाएर लोग्नेको हेपाई सहेर नै बस्न सक्थिन्। पहिला पहिला, अहिले बच्चा नपाम भन्दा म नामर्द हो र भनेर बच्चा पाउन नै हतार भयो। अब बच्चा पाएपछि स्वास्नीको जिउ परिवर्तन हुँदा चाहिँ उसलाई घिन लाग्यो रे। माया सम्झी सम्झी रुन थालिन्। बुहारी।
के भयो बा, किन रोकी? अस्ति पूजामा छोराले भन्नु नभन्नु भन्यो रे हो। एक दिन रोइरहेको मायालाई उसको सासूले सोधिन्, छोराको त कुरै नगर्नु न आमा, यो बाबु पेटमा आएदेखि मलाई के के भनेर हेपिरहन्छन्, जिस्केको होला भनेर मन बुझाए। झनै बाबु जन्मेपछि त उहाँको व्यवहार नै अर्कै भयो। जतिखेर पनि मोटी भयो, पेट हेर छ्याछ्या भनेर मुख बिगार्नुहुन्छ, मसँग सुत्न पनि घिन लाग्छ रे भनेर मसँग एउटै ओछ्यानमा नसुतेको त कति भो कति। म बेसगरी घुर्छु रे, म चल्दा खाट नै हल्लिन्छ भनेर रिसाउनुहुन्छ। ए आमा, के यो बच्चा मेरो मात्र हो र? आमा हुनुको सबै कर्तव्य मैले पुरा गरेँ, तर उहाँ न एउटा असल बाउ हुनुभयो न एउटा असल लोग्ने। अझ अर्को बिहे गर्छु, कान्छी ल्याउँछु भन्छन्। आमा, मेरो त जिन्दगी नै बर्बाद भयो जस्तो छ। माया झनै भक्कानिएर रुन थाली। नरो के नरो, ए बुहारी नरो, केलाई रुन्छेस्? 10वटी नै बिहे गरे पनि तिनलाई यो घरमा कसले भित्राउँछ र? तिनीहरू सबैले बच्चा नपाई त बस्दैनन् होला। फेरि बच्चा पाएपछि ज्यान सबैको त्यही त हो नि, अनि सुत्केरी भएपछि बिहे गर्दै हिँड्ने। यो लोग्ने मान्छेको जात नै त्यस्तै, अबुझ क्या, उनीहरूलाई के थाहा एउटी स्वास्नी मान्छेलाई बच्चा पाउन कति गाह्रो हुन्छ। ज्यान ज्यान बिग्रन्छ, रातभरि सुत्न पाइँदैन, शरीर त झनै थाकेर भुतुक्कै हुन्छ। त्यो सबै चाहिँ देखेर मर्दैनन्, अनि त्यही ज्यान मोटाएको मात्र देखेर मर्छन्। उनीहरूलाई त कति आनन्द, नामको मात्र बाउ, कर्तव्य चाहिँ केही पुरा गर्नै पर्दैन। आफ्नै छोरा भनेर के गर्नु, मेरो छोराको बानी त फिटिक्क गतिलो भएन, त्यसलाई अब कसरी बुझाउने? तँ चाहिँ केही चिन्ता नलि है बुहारी, तेरो यो ज्यान बच्चा हुर्केसँगै पछि आफै घट्छ। अहिले तैँले ज्यान घटाउँछु भनेर थोरै थोरै खान थालिस् भने तेरो दुध नै आउँदैन, अनि बच्चालाई चाहिँ के खुवाउँछस्? त्यसले जे जे भने पनि भनिराखोस्, एउटा कानबाट सुन्ने अनि अर्को कानबाट उडाउने, बुझ्यो? अनि सुन त, धेरै चुपो लागेर नबस, एक दुई वचन आफूले पनि प्याच प्याच भन्नुपर्छ। त केही बोल्दिनस् अनि धेरै सोझी भएर पनि त्यसले हेपेको। सासु आमाले यसरी भनिराख्दा मायाको मन भने अलि हलुका भयो, हलुका मात्र भयो, तर त्यही कुरा सधैँ सधैँ उसको दिमागमा चलिरहन्थ्यो। त्यसपछिको दिनहरूमा के गाउँलेहरू कोही कसैको घरमा पूजा वर्तमान बिहे हुँदा पनि माया कहीँ जाँदिनथी। गयो कि सबैले कति मोटाको, छिछि सुहाएन, घटै घट भनेर उनलाई भनिरहन्थे। अनि मान्छेको यस्तो वचन सुन्न मायालाई फिटिक्क मन लाग्दैनथ्यो, त्यसैले ऊ कहीँ जान्नथिन्। यता अर्जुनको पनि घरमा भन्दा त्यही फाटको ललिता भाउजूकोमा नै बढी बास हुन्थ्यो। त्यो पापी अर्जुनलाई आफ्नो बुढी चाहिँ छिछि अनि अर्काको स्वास्नी चाहिँ वाह वाह लाग्थ्यो। त्यस्तैमा एक दिन एउटा अप्रिय घटना घट्यो जसले उनीहरूको जीवन सदाको लागि बदलिदियो। अब त्यो घटना के थियो, के भएर चाहिँ मायाको जीवन नै बदलियो भनेर जान्नको लागि तपाईहरूले पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। म यो कथाको पार्ट 2 छिट्टै लिएर आउनेछु। अनि के साथीहरू, तपाईहरूलाई यो कथाको भाग 2 कस्तो होस् जस्तो लाग्छ? कमेन्टमा आफ्नो प्रतिक्रियाहरू दिनुहोला। अनि कथा राम्रो लागेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।